आजको कार्यक्रममा साथी यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब अस्तिको आन्दोलन हेरिहाल्यौँ तपाईँको होइन, धेरै दमन भयो प्रहरीको तर्फबाट, तपाईँहरू पनि छिटपुटको हिसाबले हुनुहुन्थ्यो, त्यति जनसहभागिता थिएन, गनेर 100जना मान्छे थिए, तर त्यो 100जना मान्छेलाई प्रहरीले कसरी दमन गरे होइन, तपाईँ पानीको फोहोरादेखि सबै कुरा तपाईँले पनि धेरै गोदाइ खानुभयो त्यतिखेर, हामीले देख्यौँ भिडियोमा। अबका आन्दोलनहरू चाहिँ कसरी अगाडि बढाउने विषयमा सोच्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ? अब
सर्वप्रथम त जुन खालको एमसीसी एउटा सम्झौता नेपालमा लागू गरिँदैछ, यो एउटा राष्ट्रघात छ भन्ने कुरा कसरी पुष्टि हुन्छ भने एमसीसी सम्झौतामा भएका केही बुँदाहरू छन् जुन बुँदाले नेपालको राष्ट्रियता र नेपाली जनताको सार्वभौम सत्तामाथि एउटा खालको प्रहार गर्ने गरी यसको विरुद्धमा अब हामी सशक्त रूपमा आन्दोलन गर्ने क्रममा छौँ र यसको लागि हामीले संयुक्त एउटा सङ्घर्ष समितिको निर्माणका क्रममा छौँ र हामीले अब छुट्टा छुट्टै र भिन्न भिन्नै गरेका आन्दोलन र यो सङ्घर्षका कार्यक्रमले यो सरकार ढल्नेवाला छैन र यो सरकारले यो हाम्रो नेपाली जनताको आवाज सुन्नेवाला छैन। त्यस कारणले गर्दा नेपाली जनताको आवाजलाई बुलन्द गर्न र यो सरकारलाई सुनाउनको निमित्त अब हामी संयुक्त चाहिँ एउटा सङ्घर्ष समिति बनाएर अब आन्दोलनको तयारीमा छौँ।
त्यही त एमसीसीको कुरा पत्र पत्रिका होइन अनलाइनहरूमा आइसकेपछि तपाईँहरूले पनि त्यो बजारू मुद्दालाई क्याचअप गरेर सडकमा आउनुभएको भन्ने मेरो ठम्याइ छ। त्योभन्दा बाहिरका राष्ट्रघातका विषयहरूमा चाहिँ कहिले पनि बोल्नु भएन।
सबैभन्दा पहिले तपाईँको जुन ठम्याइ छ त्यो गलत छ, किनभने हामीले अहिले यो जुन एमसीसीका विरुद्धमा आज मात्र होइन, लामो समयदेखि जब एमसीसीको एउटा खालको एग्रिमेन्ट भयो त्यसपछि लगत्तै हामीले विभिन्न सामाजिक सञ्जाल र विभिन्न चाहिँ भेला बैठक र विभिन्न ठाउँहरूमा हामीले यसका विरुद्धमा बोलिरहेका छौँ।
होइन, यो एमसिसीका कुराहरू बढी एक्टिभ ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुँदाखेरि एक्टिभ थियो यो कुराहरू, जतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यतिखेर त यो कुराहरू सडकमा आएन नि।
र अर्को कुरा
ओली सरकार बन्ने बित्तिकै तपाईँहरू खनिनुभयो, कतै पारिवारिक रूपमा तपाईँहरू कङ्ग्रेस समर्थित हो?
डेफिनेटली त्यसो होइन। हामी एउटा नेपालको राष्ट्रभक्ति शक्ति हौँ र यो शक्तिले के गर्छ त भन्दाखेरि अहिले भएका गलत प्रवृत्ति जो राष्ट्रघातका विरुद्धमा जसरी लागिरहेका छौँ, अब हामी यो एमसीसी खारेज गर्नैपर्छ भनेर लागिरहेका छौँ। किनभने एमसिसीमा भएका वास्तविक कुराहरू के अहिले विभिन्न मिडियाहरूमा विभिन्न दिग्गज व्यक्तिहरूले एमसिसीको मिसइन्टरप्रिटेसन गरेर यो चाहिँ ठिक छ भन्नेतिर लागिरहेछन्। सर्वप्रथम त तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने एमसीसी भनेको अमेरिकी साम्राज्यवादको एउटा चाहिँ साम्राज्य विस्तार गर्ने एउटा चाहिँ नीति हो। त्यो नीति अन्तर्गत चाहिँ नेपालमा एमसीसी चाहिँ संसदबाट नै पारित गर्नुपर्छ भनेर लागि परेको जुन खालको एउटा काम छ, त्यो कामका विरुद्धमा अब नेपाली जनता सचेत भएनन् भने, नेपाली जनताले यो आवाजलाई बुलन्द रूपमा अगाडि बढाउन र सरकारले यसको ध्यान आकर्षण हुँदैन भने यसको विरुद्धमा जस्तोसुकै चुनौतीको सामना गर्न अब हामी तयार हुनुपर्छ र त्यसको लागि अब हाम्रो सङ्घर्षभन्दा अरू कुनै पनि विकल्प छैन।
मैले पनि त्यो मुद्दाहरू अध्ययन गर्दाखेरि सेना ल्याउने, सेना आइहाल्छ भन्ने खालको कुराहरूमा मैले पत्याइनँ। मैले चाहिँ यो चिजमा सबभन्दा बढी खतरा चाहिँ चाइनालाई देखेँ। कतै यहाँका अभियन्ताहरू चाइनिज पेट त हुनुहुन्न, मलाई त्यस्तो लाग्छ।
होइन, अभियन्ता अरू के अभियन्ता भन्ने कुरो मलाई थाहा भएन, अरू अभियन्ताले कसको पक्ष र कसको पक्ष पोषण गर्छन् भन्ने कुरो त्यो मलाई थाहा भएन। तर एमसीसी किन गलत छ भन्नु पहिला त्यो कुरा बुझ्न जरुरी छ। एमसीसी किन चाहिँ गलत छ भन्दाखेरि त्यसमा भएका केही बुँदाहरू छन् जुन बुँदाले चाहिँ अहिले यसले विवादित छन्। त्यस कारण त्यो मात्र नभइकन एमसीसी परियोजना चाहिँ तपाईँको अमेरिकाले आफ्नो साम्राज्य विस्तार गर्नको लागि र चीनको जुन आर्थिक विकास जसरी बढ्दो प्रभावमा छ त्यसलाई काउन्टर दिनको लागि चाहिँ एमसीसी सम्झौता नेपालमा लागू कार्यान्वयन गर्ने पक्षमा देखिन्छ। अर्को कुरा के हो भन्दाखेरि जसरी अहिले बेल्ट एन्ड रोड इनिसिएटको जसरी काउन्टर दिने हिसाबले अहिले एमसीसी ल्याएको छ, यसले दुईवटा कुरा हेर्छ। नेपालमा भएको अहिले युरेनियम 235 जो छ त्यसको चाहिँ उत्खनन गर्ने र त्यो युरेनियमको लाई चाहिँ उसले आफ्नो कब्जामा ल्याउने खालको जुन रणनीति ल्याएको छ त्यो रणनीति सक्सेस गर्नको लागि एमसीसी चाहिँ नेपालमा ल्याएको हो भन्ने कुरा म स्पष्टको साथ भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि एमसीसी यदि नेपालमा लागू भएको खण्डमा के हुन्छ त भन्दाखेरि यदि एमसीसी नेपालको लागू भएको खण्डमा विभिन्न देशमा तपाईँले आज हेर्न सक्नुहुन्छ एमसिसीको नाममा आज अमेरिकन सैनिकको परेड स्थल बनेको छ, विभिन्न देशहरू छन्। त्यसको उदाहरणको निमित्त म एउटा उदाहरण दिन सक्छु तपाईँलाई। जोर्डन, घाना, सेल्भेडर, तपाईँको चाहिँ बेनिन, सेनेगल भन्ने देश लगायतका आज इराक, इरान, अफगानिस्तान विभिन्न देशहरूमा चाहिँ यो वा त्यो रूपमा चाहिँ अमेरिकन सेनाहरू ले चाहिँ आज त्यो उक्त देशहरूमा चाहिँ परेड स्थल बनाएका छन्। त्यस कारणले गर्दा त्यो नहोस्, त्यस्तै परिस्थिति नेपालमा पनि नबनोस् र अमेरिकन सेनाहरूको परेड स्थल नेपाललाई नबनाउन दिन र नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको ठुलो बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त जो राजनीतिक उपलब्धि छ यसलाई रक्षा गर्दै अब देशमा शान्ति सुरक्षा र एउटा चाहिँ सुव्यवस्था र समृद्धितिर लाग्नुपर्ने बेलामा हामीले 45 करोड 95 लाख अमेरिकन डलरको लागि आज हाम्रो अस्मिता, हाम्रो देशको मातृभूमि आज कसरी हामी बेच्न सक्छौँ, कसरी हाम्रो आफ्नो स्वाभिमान बेच्न सक्छौँ? त्यस कारणले गर्दा आफ्नो स्वाभिमान त्यति पैसामा बिकाउने होइन। अब हामीले यो कुनै पनि हालतमा यो एमसिसी खारेज गर्नुपर्छ र विद्युत प्रसारण लाइन र जसरी विकास गर्ने र अर्को सडक विस्तार गर्ने भनेर चाहिँ एमसिसी ल्याउँदैछ, त्यसको लागि यदि नेपाली जनतासँग सेयर आह्वान गर्ने हो भने नेपाली जनताको लगानीमै उक्त चाहिँ विकास योजनाहरू चाहिँ सम्पन्न हुन्छ। जुन खालको परियोजना छ नेपाली जनतालाई आह्वान गर्ने सरल ढङ्गबाट नेपाली जनताले त्यसको चाहिँ सेयर लिन सक्छन् र नेपाली जनताबाटै, नेपाली जनताकै लगानीबाट त्यो हुन्छ। र किन अमेरिकाको चाहिँ अमेरिकन नागरिकको लगानीमा हामीलाई चाहिँदैन? किनभने यो अहिले तपाईँलाई एउटा स्पष्ट रूपमा के भन्छु भने अमेरिकाको एमसिसीको तपाईँको चाहिँ वेबसाइटमा गएर हेर्नुहोस्, एउटा कुरा के स्पष्ट साथ भनिएको छ भने MCC is a good investment for the American people भनेको छ। यसले के देखाउँछ भने कसैले पनि इन्भेस्ट किन गर्छन् त भने त्यसको बेनिफिट लिनको लागि गर्छन्। त्यस कारणले यो कुराले स्पष्ट हुन्छ यो सम्झौता कुनै पनि हालतमा नेपालले स्वीकार गर्नुहुन्न। यसलाई दुई तिहाई बहुमतले होइन, दुई तिहाई बहुमतले यसलाई चाहिँ खारेज गर्नुपर्छ भने हामीले हाम्रो चाहिँ अहिले माग रहेको छ।
अब केही नलिकन त केही दिँदै दिँदैन कसैले पनि होइन, जसको हात माथिबाट हुन्छ उसका त शर्तहरू भइहाल्छ। तर एमसिसीको सम्झौतामा सेना नेपालमा आउने अथवा सेना सम्बन्धी कुनै पनि त्यस्ता सम्झौताहरू छैनन्। त्यसमाथि पनि अमेरिकन एम्बेसीले पनि आफ्नो वेबसाइटमा ती सेनाहरू चाहिँ नेपाल सेना सम्बन्धी यसमा कुनै पनि प्रावधानहरू छैनन् र त्यसलाई चाहिँ युएस लले पनि प्रोहिबिट गरेको छ भनेर प्रष्ट रूपमा लेखेको छ होइन। त्यसमा केही त्यस्ता कुन चाहिँ बुँदामा तपाईँलाई त्यस्तो शङ्का लाग्यो जसले गर्दा चाहिँ नेपालमा सेना आउन सक्छ?
तपाईँलाई ठिक छ, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम के बुझ्नु पर्यो भने अमेरिकाले एमसिसीको नाममा विभिन्न देशमा आज अमेरिकन सेनाहरूको पर्यटन स्थल बनाएको छ। अघि त्यसको उदाहरणस्वरूप मैले विभिन्न देशको नाम गरि नै सकेँ, फेरि पनि मैले भन्छु त्यो छ भन्नेको कुरा के हो त्यो मलाई थाहा भएन, तर के हो भन्दाखेरि अहिले विभिन्न देशको उदाहरणस्वरूप आज पनि फेरि पनि एमसिसी नेपालमा भित्राउने र नेपालको राष्ट्रियता खतरामा पार्ने र देशको स्वाभिमानलाई हामीले चाहिँ एउटा चाहिँ सङ्कटमा पर्ने र अर्को कुरा भनेको नेपालको जुन खालको संविधान छ, नेपाली जनताको ठुलो बलिदानपूर्ण प्राप्त जो राजनीतिक उपलब्धि छ, संविधान 2072 छ, त्यो संविधानभन्दा माथि हुने गरी चाहिँ जसरी त्यो सम्झौता कार्यान्वयन गरिएको छ त्यो गलत छ।
अब नेपालमा त अहिले पनि छ भन्छ नि अमेरिकन सेना, नेपालमा अहिले पनि अमेरिकन सेना छ भन्छ नि त। अनि उनीहरूले बोलिरहेको छन् त।
र अर्को कुरा के हो भने यो नेपालको भूमिमाथि यो एमसिसी परियोजनाका कार्यक्रमहरू हुँदैछ, तर नेपालको सरकारले उक्त चाहिँ उक्त परियोजनाको लेखा परीक्षण गर्न चाहेको खण्डमा चाहिँ एमसिसीसँग चाहिँ सम्झौता अथवा सहमति गर्नुपर्ने भनेर स्पष्ट लेखिएको छ।
अब नेपालमा लेखा परीक्षण गऱ्यो भने सबै घुस खाइदिइहाल्छन् सर। अनि नेपालका मान्छेले लेखा परीक्षण गर्यो भने, अमेरिकाका मान्छेले गर्यो भने त एक्ज्याक्ट हिसाब किताब सिङ्गल पेनीको पनि हिसाब किताब गर्छ नि त।
हो, तपाईँ हामीले एकदम डेफिनेटली आज तपाईँ हामीले आज यो तर्कबाट यो जसरी यो दृष्टिकोणबाट हामीले बहस र छलफल गर्न थाल्यौँ भने भोलि हामी आफ्नै देशमा चाहिँ शरणार्थी बन्नुपर्ने हुन्छ। हाम्रो देशमा हामी शरणार्थी बनेको दिन हामीले चाहिँ धिक्कार, त्यो बेलामा हामीले एमसिसीको विरोध गर्न नसकेको कारणले गर्दा आज हाम्रो देशमा हामी दास बन्नु परेको छ। त्यो परिस्थिति नआउनको लागि अब हामीले सचेत हुनुपर्ने आवश्यकता छ।
खोइ त आज फेरि तपाईँहरू त्यसो भन्नुहुन्छ, आज बेलुका डिबीको रिजल्ट आउँछ अनि कतिजना मान्छे फेरि उतै दौडिहाल्छन् हेर्नुहोस् हाँसेर।
मैले अघि भनिहालेँ केही यहाँ राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने र
अनि त्यहाँ अमेरिकामा पुगेर फेरि यहाँ एमसिसी खारेज गर्नुपर्छ भनेर फेरि सामाजिक सञ्जालमा लेख्छन् क्या।
मैले अघि पनि तपाईँलाई भनिहालेँ राष्ट्रियताको नारा उकाल्ने फेरि राष्ट्रघात गर्ने अनि विदेशी डलर चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने ती दलालहरू भन्छु म। ती नेपाली नागरिक होइनन्, ती दलालहरू हुन्। अहिले अघि तपाईँले भनेको यस्तो कुरा,
त्यसो भए डिबी लिएर विदेशमा जानेहरू नेपाली नागरिक होइनन्।
ती दलालहरू हुन् नेपालको लागि, ती नेपाली नागरिक होइनन्।
नेपाली नागरिक
तिनी नेपाली नागरिकता बोकेर राष्ट्रघात गर्ने दलालहरू हुन् भन्छु म तिनीहरूलाई। नेपालको राष्ट्रियता स्वाभिमान यदि छ भने, राष्ट्रियताको भावना छ भने हामीले अरू देशमा होइन आफ्नै देशमा चाहिँ यहाँ एउटा सृष्टि र सिर्जना गर्नुपर्ने अवस्था आएको छ। आज युवा शक्तिहरू विभिन्न बहानामा विभिन्न देशहरूमा सक्नेहरू युरोप अमेरिका गइरहेका छन्, नसक्नेहरू आज खाडी मुलुकमा आफ्नो श्रम र चाहिँ सिप बेच्न बाध्य भएका छन्। आज ती श्रम र समय सिपलाई हामीले अमेरिका पनि बाध्य नै भएर जाने हो।
त अमेरिका बाध्य भएर जाने होइन नि त,
तपाईँको वर्गीय यहाँ होइन जाने भनेको तपाईँ भनिहालेँ, अमेरिकी चाहिँ नेपालको राष्ट्रियता भावनाबाट ओतप्रोत नभएका र नेपालका दलालहरू राष्ट्रियताको भावना नभएका व्यक्तिहरू जो व्यक्तिहरू छन् अमेरिका जान लालायित हुन्छन्, ती त्यस्ता व्यक्तिहरू नेपाली नागरिक होइनन्।
क्या डिबी पनि बाध्य भएर भएको नि त। अनि
त्यस कारणले गर्दा यदि सचेत नेपाली नागरिक हो भने
आज नेपालको 3 करोड जनतालाई सोध्ने हो भने 1 करोड त के भन्छ अमेरिका जानु पाए जान्छु भनेर फेरि प्लेनमा चढिहाल्छन् सर।
होइन, यस्तो छ, या तपाईँको त्यो अरू व्यक्ति जालान नजालान भन्ने त्यो दोस्रो पाटोको कुरा, तर मैले
जालान जालान भन्नुहोस्, 33% भन्दा बेसी मान्छे आज अमेरिका जान पाउँछ त भनेर प्लेनमा हालिदियो भने जान्छ कि जाँदैन?
होइन, मैले अघि पनि भनिहालेँ, यो व्यक्ति जालान कि नजालान मैले व्यक्तिको कुरा गरिरहेको छैन। अहिले समग्र सिङ्गो राष्ट्र र राष्ट्रियता बचाउने कुराको सवालमा मैले यहाँ छलफल गर्दैछु। त्यस कारणले गर्दा को व्यक्ति कहाँ जान्छन् र को व्यक्ति के गर्छन् भनेको मलाई व्यक्तिको सरकार होइन, सिङ्गो राष्ट्रको सरकार छ।
होइन, राष्ट्रियताको सम्बन्ध त हो नि।
त्यस कारणले गर्दा सम्पूर्ण नेपाली जनताहरूले अब बुझ्नुपर्ने छ कि एमसिसीले नेपालको राष्ट्रियतामाथि एउटा खालको सौदाबाजी गर्दैछ। त्यस कारणले गर्दा यी नेताहरूलाई अब खबरदार गर्नुपर्छ। हामीले पठाएका जनप्रतिनिधिहरू संसदमा छन्, ती संसदहरूलाई अब हामीले चाहिँ खबरदारी गर्न आवश्यक छ।
सुन्नु न सर, सुन्नु न साजनजी, नेपालको संसदभित्रै लगायत बाहिर पनि 10,000 भन्दा बेसी व्यक्तिहरू, नागरिकहरू अमेरिकी दूतावासबाट सिधा पालिएका छन् भन्ने तथ्याङ्कहरू पनि बाहिर निस्केका छन्। तिनीहरूको चाहिँ विरोध गर्नुहुन्न, एमसिसीको मात्रै किन विरोध हो कि?
होइन, तपाईँले अघि त्यो तथ्याङ्क सार्वजनिक गरेको के कति त्यो आधिकारिक छ त्यो कुरा मलाई थाहा भएन, तर मैले अहिले देखेको कुरा के हो भन्दाखेरि एमसिसीलाई हामीले कुनै पनि हालतमा खारेज गर्नुपर्छ। किन भन्दाखेरि आज एमसिसीको 2004 सालमा स्थापना भएको एमसिसी 2020 सालसम्म आइपुग्दाखेरि 16 वर्षको अवधिमा आज अहिले जम्मा दुईवटा प्रोजेक्ट चाहिँ एमसिसीले सफल गर्न सकेको छ। एउटा एमसिसी कम्प्याक्ट र एउटा थ्रेसहोल्ड प्रोग्राम, एउटा होन्डुरस भन्ने देशमा र अर्को गोर्जिया भन्ने देशमा। अहिले पछिल्लो चाहिँ 2 महिना मात्र भयो, 2 महिनामा चाहिँ अन्य देशहरूलाई थपिएको छ, जुन कि त्यो गलत छ। आजभन्दा 3 महिना अगाडि, 2 महिना अगाडि चाहिँ उक्त चाहिँ एमसिसीको आधिकारिक वेबसाइटमा चाहिँ आज होन्डुरस र गोर्जिया मात्र आधिकारिक रूपमा कम्प्लिटेड चाहिँ एमसिसी कम्प्लिटेड भनेर लेखिएको छ। तर आज चाहिँ यहाँ नेपालमा विभिन्न बहानामा अथवा विभिन्न देशहरूले चाहिँ यसको विरोध गरिसकेपछि, यसका चाहिँ चारै त चौतर्फी विरोध आइसकेपछि अब के भन्छ एमसिसीमा ले चाहिँ विभिन्न देशहरूमा प्रोजेक्ट सक्सेस गरेको छ भनेर देखाउन लागि चाहिँ आधिकारिक फेसबुकमा फेरि चाहिँ आज सच्याएको अवस्था छ। त्यस कारणले म के भन्न चाहन्छु भने आज विभिन्न देशहरूमा जसरी एमसिसी सम्झौता लागू गर्ने र अमेरिकी साम्राज्यवादको आफ्नो हित र स्वार्थ पुरा नहुने देखिसकेपछि उक्त देशमा चाहिँ एमसिसी खारेज गर्ने, रद्द गर्ने र फेरि फिर्ता हुने त्यो परिस्थिति बनेको छ।
ठिक छ सर, अलिकति पानी पनि पर्न लाग्यो, म अलिकति छुट्याउन चाहन्छु। भनेपछि एमसिसी नेपालको राष्ट्रहितमा छैन, नेपाली नागरिकहरूको हितमा छैन।
डेफिनेट नेपालको र नेपालको देशको सम्पूर्ण रूपमा कुनै पनि दृष्टिकोणबाट यो राष्ट्र हितमा छैन, यो राष्ट्रहित विपरीत छ, यो राष्ट्रघात छ। त्यस कारणले गर्दा यो राष्ट्रघातको विरुद्धमा हामी जाग्नुपर्ने अवस्था आएको छ। अब
खोइ त अनि साजनजीको उपस्थिति देखेन नि त माइतीघर मण्डलामा। अस्ति लट्ठी खाए पछाडि तपाईँ अलिकति डराउनु भयो क्या, फेरि पनि माथि दमन गर्छ भनेर?
होइन, म डराएको छैन। म अहिले पनि नेपाली जनताको आँगन र मजेरीमै छु। अहिले पनि म नेपाली जनताको साथमा छु र म आएको छु।
किन आउनु भएन नि त माइतीघर?
जब आन्दोलनको जुन झडप भयो त्यो झडप भइसकेपछि भोलिपल्ट पनि म माइतीघर पुगेको छु र त्यसको भोलिपल्ट पनि म तात्तातै रूपमा आन्दोलन गर्नको रूपमा पुगेको र अहिले मेरो अवस्था चाहिँ अलिकति स्वास्थ्यले साथ दिएको अवस्था छैन। घुँडा टाउकोमा ढाडमा चाहिँ अझै पनि चोटहरू छन्, चोटहरू निको भइसकेको अवस्थामा छैन। आज भर्खर पनि हस्पिटल गएर मैले फलोअपलाई गएर आएको छु। र अर्को कुरा के भन्न चाहन्छु भने म डगमगाएको छैन र सिङ्गो नेपाली जनता डगमगाएको छैन।
प्रहरीले सुन्नुहोस् न,
नेपाली जनताको साथ र सहयोगमा अब अर्को विद्रोह हुनेछ। एमसिसी खारेज यदि भएन भने त्यसका विरुद्धमा सशक्त किसिमले जुनसुकै किसिमको आन्दोलन, सङ्घर्ष र विद्रोह गर्न किन नपरोस्, त्यसको लागि हामी तयार छौँ।
सरकारको विरोध गर्न जाँदाखेरि लट्ठी चाहिँ सरकारी अनि उपचार चाहिँ फेरि आफ्नै खल्तीबाट गर्नुपर्ने रहेछ।
होइन, यो अघि पनि मैले भनिहालेँ, अब यो सरकारले चाहिँ एउटा दमन गर्ने र नेपाली जनताको आवाजलाई बुलन्द हुन नदिने, जसरी अस्तिको एउटा खालको कार्यक्रममा नेपाली जनताको आवाज बोलिरहँदाखेरि हामीमाथि जसरी एउटा धरपकड भयो, हामीमाथि बर्बरता भयो, त्यो भनेको सिङ्गो 3 करोड नेपालीमाथिको दमन हो। त्यस कारणले गर्दा अब 3 करोड नेपाली जनताले यो दमन सहँदैन। यो दमनका विरुद्धमा सशक्त किसिमले अब हामी तयार छौँ। जुनसुकै अघि पनि भनिसकेँ, जुनसुकै परिस्थितिको सामना गर्न हामी तयार छौँ।
हस् साजनजी, धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो विचार र कुराहरू राख्न दिनुभएकोमा। Thank you so much.